हेलो गाइज, नमस्ते सम्पूर्णमा, जय नेपाल, जय महाकाल। आज धेरै दिनपछि अफिस जाँदैछु, हाम्रो एजेन्सीको अफिस। के छ अपडेट भनेर अब आएको पनि एक महिना बढी भइसक्यो, कामधन्दा पाएको छैन। साथीहरू चाहिँ अघि नै गए, म चाहिँ भर्खर हिँड्दैछु। अब आफ्नो टाइमिङमा निस्किने हो, खानासाना खाइयो अरे। आज सोमबार विशेष भोलेनाथलाई सम्झेर यसो हरियो परियो नै खाइयो, नत्र यहाँ प्रायः आजकल मासु नै बढी हुन थालेको छ। यस्तै छ। अब म बस पर्खिँदैछु, भन्नाले पनि बस स्ट्यान्डतिर जाँदैछु। 5 मिनट डिले भएको कारणले मात्रै यो क्यामेरा खोल्नु पाएँ, नत्र हुँदैन थियो होला। यस्तै छ अब दुःख सुख विदेशमा परदेशी जीवन मन थामेर बसिएको छ, एकदमै पोजिटिभ भएर बसिराखेको छ, तर फोकस्डै हुन सकिएको छैन लाइफमा भन्ने कुरा हो। मलाई धेरैले आफ्नो उयसमा ख्याल गर्न, आफ्नो मतलब गर, आफ्नो जिन्दगीमा फोकस गर भन्छ। किन हो किन चारतिर दिमाग घुमिरहेको हुन्छ। अनि भने तन्या भयो भने मन नेपालमै हुन्छ। अनि त्यहाँ पनि सानोतिनो किचलोहरू भइरहेको, मै फ्रस्ट्रेट भएको हो कि एग्रेसिभ भइसकेको हो कि साथीहरूले नबुझेको, आफ्नो गाउँठाउँमा भएको साथीहरूले नबुझेको, अनि यही कुराले चाहिँ अलिकति कस्तो नराम्रो फिल हुन्छ। नराम्रो हुनु मन छैन, झगडा गर्नु मन छैन, ठुलो स्वर गर्नु मन छैन, अलिकति म्याच्युरिटी पनि देखाउनुपर्छ भन्छ, तर खोइ त आफैले मात्र देखाएर हुँदैन रहेछ है। कस्तो नराम्रो लाग्छ झर्की फर्की गर्नुपर्दा, बोल्नुपर्दा आफ्नो टाढा रहेको मान्छेहरूसँग, साथीभाइहरूसँग। यस्तै छ। अब म बस चढ्छु। आजको डेली भ्लग यसो अफिसतिर जाँदै गरेको के कस्तो हुन्छ देखाउँछु है। अहिलेलाई राखेँ, bye bye, take care. Traffic jam रहेछ आज अलिकति ज्यादा, मान्छेहरू पनि भिडमभाड। विकेन्ड पछि चाहिँ पुरा भिड हुन्छ। पछाडि आउँदैछ 4 नम्बरको ट्रेन, त्यसैमा चढेर जाने हो। अब आज अफिस जाने, यसो ल्याङ्ग्वेजको क्लासहरू पनि लिने बेसिक, अनि कुरा पनि गर्ने। अस्ति इन्टरभ्यू दिएको थिएँ, त्यसपछि अर्को अपडेटै आएन। 2 दिन विकेन्ड थियो, विकेन्डमा यहाँ पिटिकै केही कामै हुँदैन होइन। अनि आज अब खै अफिसमा गएर कुरा गर्ने। अब 1 महिना 2 दिन भइसकेछ क्या, हेरौँ के हुन्छ, पोजिटिभली नै सोचिरहेछ है। Everyone, I took a long time. Sorry everyone, it took long time. अलिकति क्लासमा पेपर वर्कहरू के केहरूले गर्दाखेरि चाहिँ अलिकति अड्किरहेको थियो। क्लास लिएर सबै गरेर फर्किसक्यौँ। अहिले आफ्नो रुमतिर जाँदै हो। अनि मेरो अपडेट भनेको चाहिँ त्यही अलिकति मिसअन्डरस्ट्यान्डिङले गरेर काम अड्किरहेछ, आज क्लियर गरेर आएको छु। अब हेरौँ के हुन्छ, भगवान्को भरोसामा। मेरो भ्लगमा आउने हो काग सेतो, त्यही त म अस्ति झुकेको क्या। यस्तै छ। अनि अब हाम्रो ठाउँमा के कस्तो हुँदैछ भन्ने अपडेटहरू पनि हजुरहरूलाई दिन चाहन्छु। झुलिराखेको छ, भुलाइदिइराखेको छ, जे खोजेको छ नेताहरूले त्यही नै भइराखेको छ। बुझ्दैन हाम्रो साथीभाइहरूले, जेनजीहरूले जेनजी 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 भनेर हिँडेको छ होइन। तर त्यो एउटा अनुभवको कमी, दक्षताको कमीले गर्दाखेरि चाहिँ अब खुल्केला जस्तो छ। अब त्यही त भन्नु पऱ्यो नि सिधै। मेन मुद्दा भनेको सरकार खारेज, प्रदेश खारेज, अनि यो गाउँठाउँमा भएका राजनीतिज्ञहरूलाई लखेट्ने थियो नि होइन। अहिले तिनीहरूकै हालीमुहाली फेरि भइरहेछन्, तिनीहरूले भनेको कुरा सुन्दै बसिरहेछन् क्या केटाहरू चाहिँ। अहिले हाम्रो युथको, हाम्रो गभर्मेन्ट, हाम्रो जेनजीहरूको गभर्मेन्ट छ। यो कुरा त आत्मसात गर्नु पऱ्यो, यो कुरालाई चाहिँ शक्ति बनाएर अगाडि लानु पऱ्यो नि त। हामी झुक्ने कि उनीहरू चाहिँ हामी ठाउँमा झुक्न आओस्? हामीले काम गर्ने हो, उनीहरूलाई हाम्रो काम गर्न बाध्य बनाउने हो, त्यो हो नि त। हामी झुकेर उनीहरूको काम हामीले गर्ने होइन, यही भन्न चाहन्छु। अनि रह्यो सानोतिनो कुराहरूमा अल्झेर बस्दाखेरि भोलिको दिनमा कत्रो रिस्कहरू हुन्छ, कत्रो डेन्जरहरू हुन्छ, यो कुरा कसैले सोचेको पनि छैन। दूरदर्शी लङ भिजन हुनु पऱ्यो भन्ने हो। खोइ त अब कागरभिट्टाको साथीहरू, देशभरिको साथीहरूलाई यो कुरामा मतलबै छैन है। अनि अलिकति नराम्रो लाग्छ, अब मै खतरा मै जान्ने होइन, म बारम्बार भन्छु, तर म मेरो ठाउँको लागि के के गर्न सक्छु आफ्नो अनुभवले, आफ्नो सिपले, आफ्नो दक्षताले भन्ने कुराहरूमा चाहिँ लागि परेको साथीभाइहरूले बुझ्दैन रहेछ क्या। म पनि टाउको दुखाउँदिनँ अब तिमीहरूसँग जोडिएर के गरेर, मैले आफ्नो ठाउँको लागि के के गर्न सक्छु गरि नै राखेको थिएँ, तिमीहरूलाई थाहा छैन होइन। म यहाँ विदेशमा हुँदा पनि धेरै थोक गर्न सक्छु, गरि नै राखेको छु। जस एउटा 1-1.5 वर्ष 2 वर्ष अभियान गरेर हिँड्दा अनि यत्रो वर्ष 12-13 वर्ष काकरभिट्टा बस्दाखेरि एउटा जुन छवि बनाएको छु, जसले पनि मलाई माया गर्नुहुन्छ, चिन्नुहुन्छ, उहाँहरूको साथ भयो भने म त्यहाँ अप्रत्यक्ष रूपमा पनि धेरै थोक गर्न सक्छु। It's a challenge for you everybody, okay? त्यही हो, घमण्ड गरेरै भन्छु होइन, मैले कोही देखिनँ काभ्रेभिटामा, सबै अवसरवादीहरू मात्र देखेँ। सिधै भनिदिन्छु, अपर्च्युनिटी खोज्दै मात्र बस्ने, त्यो सङ्गठन बनायो, अध्यक्ष उपाध्यक्ष सचिव सचिव बनायो, लडालसन गऱ्यो बस्यो, त्यही हो नि त। Action speaks louder than word भनिरहेको हुन्छु होइन, तर खोइ कसैले सुन्दैन, सिरियस हुन्छ, मै अल्टर होला होइन। ल अल्टर हो भने म अल्टर हो, एक्लै नै गर्छु। मेरो साथीभाइहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, अग्रज दाईहरू होइन, उहाँहरूको माया छ, उहाँहरूको आशीर्वाद छ यो टाउकोमा, धेरै आमा बुवाहरूको आशीर्वाद छ, धेरै गरिब दिनदुखी अशक्त असहायहरूको माया छ, आशीर्वाद छ, त्यही नै मेरो लागि शक्ति हो। मलाई अब यो कसले के गरो कसले के भनौँ, भोलिदेखि म भन्दिनँ। अब मलाई जे जे मन लाग्छ म त्यही गर्छु, मलाई जे जे आउँछ त्यही सिकाउँछु, यही नै हो। अब लिनेले लिनु, नलिनेले नलिनु, that's it. यति भन्न चाहन्छु। यति भन्दै यो भ्लग लामो पनि बनाउन चाहन्न, किनभने आफ्नै व्यक्तिगत जिन्दगीमा पनि धेरै तनावहरू अप्ठ्याराहरू आइरहेको हुन्छन् होइन। तर ती कुरालाई पनि साइड लाएर आफ्नो देशको लागि, आफ्नो समाजको लागि, आफ्नो ठाउँको लागि भनेर बोलिरहँदाखेरि पनि पत्याएनन्। It's okay, no worries, no hard feelings for you anybody होइन। तिमीहरूले जे जे गर्न सक्छौ अब त्यो गरि नै राखेको छौ, थाहा छ। अलिकति म कोअर्डिनेट गर्नलाई गाह्रो भइराखेको तिमीहरूसँग, it's okay, त्यसमा नो हार्ड फिलिङ्स। आफ्नो काम गर्नु, राम्ररी गर्नु, समाजलाई के के गर्न सक्छौ, कति कति राम्रो काम गरेर समाजलाई उज्जवल भविष्यतिर लम्काउन सक्छौ, गरिराख्नु। साथ छोड्दिनँ, तर टिममा बसेर काम गर्दिनँ, त्यो टिममा बसेर चाहिँ काम गर्दिनँ होला, यति भन्न चाहन्छु। म पाइ गऱ्यो, घमण्ड गऱ्यो भन्नुहुन्छ भने भन्नुहोस्, घमण्डै गरेको है। ल बाई बाई, टेक केयर। आराध्य देव पशुपतिनाथले हजुरहरू सम्पूर्णको रक्षा गरून्, कृपा गरून्, सुख शान्ति समृद्धि छाइराखोस् तपाईँहरूको जीवनमा, कुशल मङ्गल बस्नु होला। जय नेपाल, जय महाकाल।